नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। जलस्रोतको अपार भण्डार रहेको मुलुकमा खानेपानीको अभावमा धेरै नेपालीहरू काकाकुल बन्न बाध्य छन्। विशेषतः पहाडी जिल्लाका नागरिकहरूमध्ये धेरैले यो समस्या भोग्दै आएका छन्। खानेपानीको अभावमा कतिपय बस्तीहरू विस्थापित बने भने कतिपय नागरिकहरू बसाई सर्न अझै पनि विवश बन्दै आएका छन्। त्यसमाथि जलवायु परिवर्तनको प्रभावले पनि गाउँघरका धेरै धाराहरू सुकिसकेका छन् भने कुवा पँधेरामा पानी देखिन छाडेको धेरै भइसक्यो। यस्तै समस्या रामेछापका केही स्थानहरूमा पनि जटिल बनिरहँदा अब भने राहतको सास फेर्ने अवस्था बनेको छ। रामेछाप नगरपालिका भित्रकै वडा नम्बर 8 र 9 का 1000 भन्दा बढी नागरिक खानेपानीको अभावले बस्ती नै सर्ने अवस्थामा पुगिसकेका थिए। तर जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 17 करोड लगानी गरेर घर घरमा धारा पुर्याएपछि अहिले उनीहरूको हर्षको सीमा नै छैन। पानी लिन एक दिनको बाटो हिँड्नुपर्ने उनीहरूको त्यो पीडा मात्र सकिएको छैन, घाँटी भिज्ने गरी पानी पिउने रहर पनि पुरा भएको छ। एक रिपोर्ट।
वर्षातको समयमा समेत पर्याप्त मात्रामा पानी नपरेर पानीको मूल नफुट्दा गाउँमा भएका कुवा, पँधेरा र खोल्सा खोल्सी सुकेपछि रामेछाप नगरपालिका भित्रकै बासिन्दा हैरानीमा परेका छन्। एक गाग्रो पानीको लागि रातको निन्द्रा नै माया मारेर हिँड्दै आएका उपभोक्ताहरूको घर आँगनमा अस्थायी रूपमा पानीको धारा झरेपछि यतिखेर रामेछाप नगरपालिका वडा नम्बर 8 र 9 का उपभोक्ताहरूमा खुसियाली छाएको छ। जिल्ला खानेपानी सरसफाई डिभिजन कार्यालय रामेछापले उच्च प्रविधियुक्त सुक्खा क्षेत्र खानेपानी आयोजना अन्तर्गत रामेछाप नगरपालिका वडा नम्बर 7 र 8 का गरी कुल 1289 घर परिवारलाई लक्षित गरी सञ्चालन गरेको छतिवने खानेपानी आयोजनाको पानी परीक्षणको लागि गाउँमा पुर्याएपछि वर्षौंदेखि खानेपानी समस्या भोग्दै आएका स्थानीय उपभोक्ता हर्षित भएका छन्। सुक्खा क्षेत्र खानेपानी आयोजना अन्तर्गत खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रामेछापको 17 करोडको लगानीमा छतिवने भूमिगत खानेपानी आयोजना निर्माण गरी बस्तीमा पुर्याइएको हो। सुकाजोर खोलामा 50 घनमिटरको भूमिगत ट्याङ्की निर्माण गरी विद्युतको प्रयोग गरेर लिफ्ट गरिएको सो खानेपानी आयोजनाबाट रामेछापका उपभोक्ताहरू लाभान्वित भएका हुन्। सुकाजोर खोलाबाट 4 इन्चको जीआई पाइपमा पानी तानिएको लिफ्ट खानेपानीको भर्टिकल हाइट 812 मिटर माथि तानेर पानी वितरण गरिएको छ। पुरानो सदरमुकाम रामेछाप डाँडामा यसअघि खानेपानीको चरम समस्या रहँदै आएको थियो। अग्लो डाँडो भिरालो जमिन भएका कारण त्यस क्षेत्रमा वर्षातको समयमा परेको पानी समेत नअडिई बग्ने गर्थ्यो, जसका कारण त्यस क्षेत्रमा वर्षातमा समेत पानीको मूल नफुट्दा त्यस क्षेत्रमा बसोबास गर्ने उपभोक्ताहरूले वर्षेनी खानेपानीको समस्या बेहोर्दै आएका थिए। विगत वर्षदेखि नै जलवायु परिवर्तनको असर रामेछापको दक्षिणी भेगमा परेको छ। रामेछाप नगरपालिका वडा नम्बर 2 देउराली, वडा नम्बर 3 साघुटार, वडा नम्बर 4 हिमगंगा, वडा नम्बर 5 रामपुर, वडा नम्बर 6 ओख्रेनी, वडा नम्बर 7 सुकाजोर, वडा नम्बर 8 रामेछाप र वडा नम्बर 9 रामेछापमा खानेपानीको चरम समस्या रहेको छ। त्यसैगरी मन्थली नगरपालिका, खाँडादेवी नगरपालिका र सुनापति गाउँपालिकाका दक्षिणी भेगमा समेत खानेपानीको चरम समस्या रहेको छ। यसअघि साबिकको जिल्ला विकास समितिले पनि रामेछापका 26 गाविसलाई सुक्खा क्षेत्रको रूपमा घोषणा गरेको थियो। ती सुक्खा क्षेत्रमा बसोबास गर्दै आएका उपभोक्ताहरू अहिले पनि हिउँदको समयमा खोला तथा कोशी किनारमा झर्ने र वर्षात लागेपछि गाउँमा उकालो चढ्ने गर्दै आएका छन्। ती सबै क्षेत्रमा अहिलेसम्म पानी पुग्न सकेको छैन।
जम्मा यसमा 3वटा लिफ्ट छ, जम्मा भर्टिकल हाइट चाहिँ 812 मिटर छ। त्यसमा चाहिने तल 100-100 घनमिटरका दुईवटा पानी पोखरी, अहिले यो हामीले देखिराखेको 200 घनमिटरको एउटा पानी पोखरी हो। यसबाट रामेछाप नगरपालिकाको वडा नम्बर 7 र 8 का लगभग 1200 घरधुरीलाई यसले पानीको पहुँच पुर्याउँछ।
सुकाजोर खोलाबाट 3वटा लिफ्ट मार्फत 100 घनमिटरका 2वटा पानी पोखरी र 200 घनमिटरको एउटा पानी पोखरी गरी 3वटा पानी पोखरी मार्फत पानी वितरण गरिएको छ।
यसबाट रामेछापका वडा नम्बर 8 र 9 मा पानी वितरण गरिएको छ।
यो काम सम्पन्न भइसक्यो, यो योजना सम्पन्न भइसकेको अवस्था पनि छैन। परीक्षणको रूपमा पानी आइसकेपछि अब यो रामेछाप बजारदेखि लिएर यो आसपासको क्षेत्रमा पानी चाहिँ एकदम जटिल समस्या भएको हुनाले यसलाई पनि अस्थायी व्यवस्थापन गरेर पानी खाउँ हामी भनेर चाहिँ हाम्रो आपसी सहमतिमा अहिले चाहिँ हामी अस्थायी रूपमा चाहिँ यो धाराहरू चाहिँ बाँडेर पानीहरू चाहिँ हामीले खाइरहेका छौँ।
परीक्षणको रूपमा पानी तानिएको हो। खानेपानी आयोजना पूर्ण रूपमा सम्पन्न गर्न भने अझै एक वर्ष लाग्नेछ। खानेपानीको चरम अभाव भएकाले परीक्षण रूपमा झारिएको पानी दैनिक 2 घण्टा उपभोक्तालाई वितरण गर्ने गरिएको छ।
यो पानी चाहिँ जुन अहिले चाहिँ भङ्गेरीमा नि खान्छन्, वादीमा खान्छन्, ढिबी डाँडामा खान्छन्, अनि मुहानमा खान्छन्, अनि पालेवनमा सुविधा भएको छ, हिलेपानीमा भएको छ। यो चाहिँ एकदमै राम्रो भएको छ र मैले पनि एउटा चाहिँ 3 लाख रुपियाँको मोटर चाहिँ सहयोग गरिदिएको छु। यो मोटर चाहिँ अस्ति एउटा एक्स्ट्राको लागि राखिरहेको छौँ हामीले।
सो खानेपानी आयोजनाको लागि रामेछाप नगरपालिका 8ले 3 लाख रुपैयाँ बराबरको पानी तान्ने मोटर सहयोग गरेको छ।
200 लिटर जस्तो पानी आउँछ। 200 लिटर पानी आउँदाखेरि हामी सानो परिवारलाई खान नि पुग्छ। लौ त भनौँ भने सानो परिवारले यसो तरकारी लगाउनसम्म पनि पुग्छ। हामीलाई एकदम सुविधा छ यो छतिउने पानीले। महिलाहरूलाई त धेर पीडा त त्यही पानीकै थियो, राति सुत्न पाइँदैन थियो। अहिले चाहिँ छतिउनेको पानीले धेरै हामी चाहिँ एकदम खुसी छौँ।
छतिबने खानेपानी आयोजनाको पानी झरेपछि उपभोक्तालाई अहिले खानेपानीको निकै सहज भएको छ। दैनिक 2 घण्टा पानी तान्दा प्रत्येक उपभोक्ताको घरमा 200 लिटर पानी पुग्छ।
नगरपालिकाबाट चाहिँ शाखा लाइनहरू विस्तार गर्नको लागि यसै वर्ष वार्ड नम्बर 7 मा 24 लाख बजेट नगरपालिकाबाट विनियोजन भएको छ र आगामी सालमा पनि यसै गरी नै शाखा विस्तार लाइनको लागि नगरपालिकाले सहयोग गर्ने हाम्रो लक्ष्य छ।
चालु आर्थिक वर्षमा छतिबने खानेपानी आयोजनाको शाखा लाइन विस्तारको लागि 24 लाख रुपैयाँ बजेट विनियोजन गरेको रामेछाप नगरपालिकाले आगामी वर्षमा पनि सहयोग गर्ने बताएको छ।
रामेछाप नगरपालिकाको सुकाजोर र रामेछाप बजारका बासिन्दाहरूलाई चाहिँ अस्थायी रूपले अहिले हामीले खानेपानी वितरण गरिसकेका छौँ। छतिबने खानेपानी आयोजना चाहिँ यो जिल्लाको चाहिँ एउटा नमुनै खानेपानी आयोजना हो। अब यस चाहिँ यो आयोजना अहिले क्रमगत रूपमा सञ्चालन छ। यसका चाहिँ वितरण लाइनको कामहरू चाहिँ धेरै नै बाँकी नै छ र आगामी वर्ष चाहिँ हाम्रो यो आयोजना चाहिँ सम्पन्न गर्ने लक्ष्य लिएको छौँ।
रामेछाप र सुकाजोरका उपभोक्ताहरूलाई अहिले अस्थायी रूपमा पानी वितरण गरिएको छ। छतिबने भूमिगत खानेपानी आयोजना रामेछाप जिल्लाकै नमुना खानेपानी आयोजना हो। यस आयोजना आगामी वर्ष काम सम्पन्न गर्ने गरी कार्यालयले काम अगाडि बढाएको छ। भूमिगत ट्याङ्की निर्माण गरिएको सुकाजोर खोलादेखि खानेपानी पुर्याएको बस्तीसम्म 3वटा पोखरी रहेको छ, जसमा 100 घनमिटरको 2वटा र 200 घनमिटरको 1वटा खानेपानी रहेको छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको बाँकी प्रसङ्गमा। व्यस्त चितवन, त्यसमाथि बढ्दो भरतपुर। पूर्व पश्चिम राजमार्गले छोएको यो सहरमा र यो सहर हुँदै धेरै सवारी साधनहरू गुड्ने गर्छन्। चितवनको ट्राफिकलाई सवारी व्यवस्थापन गर्न र दुर्घटना न्यूनीकरण गर्न निकै हाम्मे पर्ने गरेको छ। यही अवस्था भोगिरहेको चितवन ट्राफिक भने निकै असुविधाजनक भाडाको भरमा बसेर सञ्चालन भइरहेको छ भन्ने सुन्दा सबैलाई अचम्म लाग्ला, तर यो वास्तविकता हो। कुनै पनि सुविधा नभएको घरमा बसेर दैनिकी सञ्चालन गर्नु चितवन ट्राफिकका लागि कष्टकर बनेको छ। आफ्नै सवारी साधन राख्ने ठाउँ नभएको घरमा बसिरहेको चितवन ट्राफिकले कारबाहीमा परेका सवारी साधनहरूलाई बाटोमा नै राखेर प्रक्रिया अगाडि बढाउने गरेको छ। राज्यलाई 3 करोड बढी राजस्व वार्षिक रूपमा बुझाउँदै आएको चितवन ट्राफिकको दयनीय अवस्थाका लागि अब भने सोच्ने बेला आएको छ। हुन त भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले तदारुकता देखाए पनि यसले मूर्त रूप पाउन सकेको छैन। एक रिपोर्ट।
चितवन ट्राफिक प्रहरी कार्यालयको आफ्नै भवन नहुँदा चितवन ट्राफिकलाई दैनिक कार्य सञ्चालनका लागि समस्या भएको छ। चितवन जस्तो जिल्लामा हरेक दिन रात सडकमा काम गर्ने बजार सुन्दर र व्यवस्थित बनाउँदै दुर्घटना न्यूनीकरणको मुख्य जिम्मेवारी पाएको निकाय मगन्ते जस्तै बनेर अर्काको घरमा सधैँ भाडामा बस्नुपर्ने बाध्यता छ। कहिले कसको घरमा पुगेर कहिले कसको घरमा पुगेर घरबेटीलाई नमस्कार गर्दै मलाई अफिस राख्ने ठाउँ देऊ भन्दै घरबेटीसँग शरण पर्दै हिँड्ने चितवन ट्राफिक प्रमुखहरूको विगत लामो समयदेखिको अभ्यास हो। विगत धेरै वर्षदेखि चितवनमा ट्राफिक प्रहरी यसरी नै अर्काको शरणमा पर्दै घर भाडामा लिँदै कार्यालय सञ्चालन गरिरहेका छन्। चितवन जस्तो जिल्लामा सरकारी जमिनको चरम दुरुपयोग गर्दै भूमाफियाहरूले लुट गरिरहेको स्थानमा सरकारी निकायले भवन बनाउने जग्गा समेत नपाएर सधैँ भाडामा बस्नुपर्ने बाध्यता हुनु दुःखद हो। भरतपुर विमानस्थल अगाडि थोत्रो घरमा निकै असुविधाका बीच चितवन ट्राफिकले दैनिक कार्य सञ्चालन गरिरहेको छ। थोत्रो घर, घाम समेत नपर्ने अँध्यारा र साँघुरा कोठा, न अफिस सञ्चालन गर्ने ठाउँ छ, न शौचालय, न नुहाउने बाथरुम, न त खाना पकाउने खाने बस्ने ठाउँ नै। निकै अप्ठ्यारो यो स्थानमा ट्राफिकहरूले निकै कष्ट तवरबाट आफ्नो काम कारवाही गरिरहेका छन्। यतिसम्म कि अन्यलाई ट्राफिक नियम सिकाउने कार्यालयको आफ्नो सवारी साधन राख्ने ठाउँ समेत छैन, जसले गर्दा सडक छेउमै सवारी पार्किङ गर्नुपर्ने बाध्यता उनीहरूलाई छ। चितवनमा ट्राफिकको आफ्नै भवन नहुँदा दैनिक कार्य सञ्चालनमा निकै ठूलो समस्या भएको चितवनका ट्राफिक प्रमुख वेदप्रसाद गौतम बताउनुहुन्छ। साना कोठा, पार्किङको समस्या, खाने बस्नेदेखि शौचालयको समेत समस्या रहेको र आफ्ना स्टाफहरूलाई खाने बस्नेदेखि शौचालय जान नुहाउन सबै समस्या रहेको गौतम बताउनुहुन्छ। भवन निर्माणका लागि भरतपुर महानगर र जिल्ला समन्वय समितिलाई पटक पटक जग्गा उपलब्ध गराउन आग्रह गरिरहेको भए पनि कसैबाट सुनुवाई नहुँदा आफूहरू निकै चिन्तित बनेको उहाँ बताउनुहुन्छ।
अहिले हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयको आफ्नो भवन छैन, हामी भाडामा बसेको छौँ। यहाँले अहिले हाम्रो अवस्था देख्नु, हामीलाई केटाहरूलाई, हाम्रो जवानहरूलाई खानाको मेस पनि साँघुरो छ, सुत्न पनि समस्या भइरहेछ। र खास गरी हामीलाई अफिसमा आउने सेवाग्राहीलाई पनि हामीलाई राम्रोसँग सेवा दिन अब एउटै मात्रै अफिस छ, त्यो हिसाबले हामीलाई गाह्रो भइरहेछ। त्यस्तै गरेर अब ट्राफिक प्रहरीले धेरैवटा गाडीहरू अनुसन्धानको रूपमा ल्याएर पक्राउ गरेर राख्नुपर्छ। सबभन्दा समस्या हामीसँग पार्किङ छैन, किनभने हामीले फुटपाथ व्यवस्थापन गर्दाखेरि हाम्रो आफ्नै गाडी हामीले बाटोमा राख्नुपर्ने कन्डिसन भएको हिसाबले हामीलाई गाह्रो भएको छ। अब हामीलाई पार्किङ नहुँदा सबभन्दा ठुलो कुरो हामीलाई कागजपत्र नभएका गाडीहरू ल्याएर राख्नको लागि हामीलाई सुरक्षा दृष्टिले पनि गाह्रो हुन्छ, किनभने ट्राफिक प्रहरीमा राखेपछि हामीले उहाँहरूको गाडीलाई सुरक्षा पनि दिनुपर्ने हुन्छ। यो हिसाबले हामीलाई एकदम कार्यालय सञ्चालन गर्न गाह्रो छ। र सबभन्दा समस्या चाहिँ हामीलाई हाम्रो जवानहरूलाई सुत्न र खानाको एकदम समस्या देखिरहेको छ। यसलाई
जस्तो हामीसँग कति जनशक्ति छ, यहाँ चाहिँ बस्नुपर्ने, यसैमा आश्रय लिनुपर्ने जनशक्ति कति हुन्छ र उहाँहरू कसरी बसिरहनु भएको छ?
हामीसँग 20जना, अहिले जिल्ला प्रहरी कार्यालयमा 22जना जनशक्ति छ। 22जनामा अब अहिले हामी तत्कालभित्र हामीलाई बस्न एकदम गाह्रो गाह्रो भइरहेछ। अब अलिकति साथीहरू बाहिर कोठा लिएर पनि बसेका छन्, त्यो हिसाबले हामीलाई म्यानेज गर्न गाह्रो हुन्थ्यो। अब हामीसँग यथार्थ पर्याप्त मात्रामा चाहिँ ब्यारेकहरू भएको भए टोलीहरूभित्र आनन्दले बस्न सक्ने कन्डिसन थियो। उनीहरूले अहिले बाहिर भाडामा लिनु बस्नुपर्ने कन्डिसन रहिरहेको छ।
जस्तो हामीले भवन बनाउने विषयमा जग्गाका कुराहरू चाहिँ अहिलेसम्म हाम्रो उपलब्धि के भएको छ कि कस्तो छ?
अब खास गरी यो महानगरपालिकासँग हामीले अनुरोध गरेपछि महानगरपालिकाले स्थानीय निकायमा चाहिँ यो घरेलु उद्योग आएपछि चाहिँ घरेलुको भवन दिने भन्ने कुरो भएको थियो, तर त्यो अब प्रदेशको माता गएको हिसाबले तत्काल उहाँहरूले हामीलाई उपलब्ध गराउन सक्नु भएको छैन। हामीले महानगरपालिकालाई अनुरोध गरिरहेछौँ, स्थानीय जिल्ला समन्वय समितिलाई पनि अनुरोध गरेका छौँ। हामीले कहीँ जग्गा पायौँ भन्ने चाहिँ अब नेपाल सरकारको बजेट अथवा स्थानीय कुनै दाताहरूको माध्यममा भवन चाहिँ बनाउन सकिन्छ। यसको लागि हामीले जग्गाको लागि पनि प्राप्तिको लागि पहल गरिरहेका छौँ।
यतिसम्म कि ट्राफिकलाई बेला बेलामा आउने मायाको चिनो तथा ट्राफिक सचेतनाका बोर्डहरू समेत राख्ने ठाउँ समेत नहुँदा मायाका चिनो तथा ट्राफिक सचेतनाका बोर्डहरू बाहिर प्यासेजमा राख्नुपर्ने बाध्यता छ। आफ्नो वर्दी समेत जोगाएर राख्ने ठाउँ छैन त्यहाँ। अझ वर्षातका बेला पानी चुहिने समस्या समेत हुँदा झनै अप्ठ्यारो हुने गरेको ट्राफिकहरू बताउँछन्। न अफिस सञ्चालन गर्ने, न खाने, न सुत्ने ठाउँ, यतिसम्म कि बिहान उठेर टोयलेट जानु परे टोयलेटको बाहिर पालो लगाएर कुर्नुपर्ने बाध्यता रहेको ट्राफिक सही अर्जुन प्रसाद भूषाल बताउनुहुन्छ। एउटा शौचालयमा 20 जना कर्मचारी लाइन बस्नुपर्ने बाध्यता, साँघुरो किचन, न पकाउने ठाउँ, न बसेर खान मिल्ने, नुहाउने समेत ठाउँ नभएको उहाँ बताउनुहुन्छ। ब्यारेक अभाव, स्टोर कक्षको अभावदेखि चेक जाँचमा समातिएका सवारी ल्याएर राख्ने ठाउँ समेत नहुँदा निकै कष्टकर तवरबाट कार्य सञ्चालन गर्नुपर्ने बाध्यता रहेको ट्राफिक सही भूषाल बताउनुहुन्छ। वार्षिक 3 करोड बढी राजस्व सङ्कलन गर्ने र जिल्लामा ट्राफिक व्यवस्थापनदेखि दुर्घटना न्यूनीकरणमा प्रमुख भूमिका खेल्ने प्रमुख जिम्मेवारी पाएको निकायको आफ्नै भवन नहुनु निकै दुःखदको विषय हो। महानगरले जग्गा उपलब्ध गराए भवन बनाउने स्रोत व्यवस्थापन गर्ने ट्राफिक प्रमुख गौतमको भनाइ छ। आफूहरूलाई सवारी साधनको समेत अभाव रहेको र अहिलेको भ्यान रातिको समयमा गुडाउनै नमिल्ने भइसकेको बताउँदै उहाँले एउटा सवारी साधन आवश्यक भएको पनि बताउनुभयो। त्यस्तै जनशक्तिको समेत अभाव रहेको उहाँ बताउनुहुन्छ। 44 जना जनशक्तिले समग्र चितवन जिल्ला सहित 96 किलोमिटर राजमार्ग भ्याउनु पर्ने बाध्यता आफूहरूलाई भएको बताउँदै उहाँले अभावका बीच पनि चितवन ट्राफिकले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहेको बताउनुभयो।
जिल्ला ट्राफिक प्रहरी कार्यालयमा हामीलाई राम्रो गाडी छैन, एउटा पुरानो गाडी छ। तत्काल हामीले मुभ हुँदा हाम्रो 96 किलोमिटर हाइवे छ र नारायणघाट मुगलिङ सडक खण्ड पनि यही रुटमा पर्छ र नेपालको ती मध्य केन्द्र यो सबै गाडीको जक्सन भएकोले गाडीहरू एक्सिडेन्ट हुँदा तुरुन्त प्रहरीले गएर स्केच गर्नको लागि हामीलाई अब हाम्रो पुरानो गाडी भएकोले कति कुनै पनि बेला धोका दिन सक्छ र राति चाहिँ हाम्रो गाडी कुदाउने कन्डिसनको छैन, गाडी एकदम कमजोर भएकोले दिनमा चाहिँ ठिकै छ, रातिको सम्बन्धमा चाहिँ यो गाडीले हामीलाई धोका पनि दिन सक्ने कन्डिसन छ।
सर, जस्तो चितवनमा ट्राफिकको जनशक्ति कति छ, हामीलाई आवश्यकता कति हो, पर्याप्त छ कि छैन?
अब पर्याप्त छैन जनशक्ति। अब यो महानगरका नगरपालिका भइसकेपछि पहिलेकै जनशक्तिमा छ दरबन्दी 31 जनाको, हामी अहिले 44 जनाले यो कार्यालय सहयोगी र म सहित गरेर 44 जनाले हामीले काम सञ्चालन गरेका छौँ। हाम्रो युनिटहरू पनि 10वटा युनिट अरू स्थानीय निकायमा एट्याच छ। यो हिसाबले हामीलाई जनशक्ति धेरै नै कम छ। अहिले बजारको एकदम ट्राफिक एकदम जाम, ट्राफिक बढी हाई भइरहेको हिसाबले हामीले धेरैवटा चोकमा अरू ट्राफिक प्रहरी राख्नुपर्छ। यो हिसाबले म्यानुअली मानिसै थप्नुभन्दा पनि म चाहिँ टेक्नोलोजी बेसमा गएर ट्राफिक लाइटहरू राख्ने, अब हाई ओभर ब्रिजहरू बनाउने यस्तो खालको पहल चाहिँ गर्न जरुरी छ। किनभने अब महानगरपालिका भइसकेपछि त्यो अनुसारको टेक्नोलोजी बेसमा पनि जानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। यो अनुसारले हामीले नगरपालिकाले पनि अनुरोध गरिरहेका छौँ।
यता भरतपुर महानगर प्रमुख रेणु दाहालले चितवन ट्राफिकलाई भवन तथा जग्गा उपलब्ध गराउने विषयमा महानगर सकारात्मक रहेको र त्यसका लागि आफूहरूले प्रयास थालिरहेको बताउनुभयो। समग्र ट्राफिक व्यवस्थापन गर्ने निकायको आफ्नै भवन नहुनु दुःखद विषय भएको बताउँदै यो विषयमा ट्राफिक प्रमुखसँग पनि छलफल भइरहेको र निकास दिने पक्षमा आफू रहेको उहाँको भनाइ छ।
पक्कै पनि यो अब जिल्ला ट्राफिक कार्यालयका लागि भवन असाध्यै साँघुरो छ। एयरपोर्ट अगाडि एउटा घरमा एकदम साँघुरो कन्जस्टेड ढङ्गबाट त्यहाँ चाहिँ सञ्चालन भएको छ। त्यो हामीले पनि प्रत्यक्ष अनुभूति गरिराखेका छौँ र जिल्ला ट्राफिक कार्यालयको प्रमुख इन्सपेक्टर सरले धेरैचोटि रिक्वेस्ट पनि गर्नुभयो महानगरपालिकालाई भवन उपलब्ध गराउनका लागि, जग्गा उपलब्ध गराउनका लागि भनेर उहाँले धेरैचोटि अनुरोध गर्नुभयो महानगरपालिकालाई। महानगरपालिका पनि त्यो विषयमा असाध्यै गम्भीर र संवेदनशील छ। अब यहाँ चाहिँ एउटा महानगरपालिकामा यातायातलाई व्यवस्थित गर्ने कुरा, ट्राफिक कन्ट्रोल गर्ने कुरा त्यो महत्त्वपूर्ण विषयवस्तुहरू हो। हिजोको नगरपालिकाको स्थितिभन्दा अब महानगरपालिकाको फराकिलो छ, कार्यक्षेत्र पनि क्षेत्राधिकार पनि ठुलो छ। त्यसले गर्दा उहाँहरूलाई असाध्यै साँघुरो भएको छ त्यहाँबाट कार्य सञ्चालन गर्नका लागि। र अब बिचमा के भयो भने विभिन्न जिल्ला स्थित सरकारी कार्यालयहरू स्थानीय तह अन्तर्गत अब मर्ज हुने भन्ने खालको हुँदाखेरि ठिकै छ, कार्यालयहरू थुप्रै छन् चितवन जिल्लामा, सरकारी कार्यालयहरू, जिल्ला स्तरीय कार्यालयहरू थुप्रै छन्। त्यसमध्येको एउटा रोजेर जस्तो घरेलु कार्यालय भयो, यस्ता लगायतका अरू थुप्रै कार्यालयहरू, कृषि कार्यालय, जिल्ला कृषि कार्यालय छ। यी कार्यालयहरूमध्ये एउटा चाहिँ तपाईँलाई एउटा भवन ट्राफिक कार्यालयका लागि, जिल्ला ट्राफिक कार्यालयका लागि दिने भनेर हामीले त्यो खालको एउटा मौखिक सहमति गरेका थियौँ। तर आजका मितिसम्म आइपुग्दाखेरि कुनै पनि जिल्ला स्थित सरकारी कार्यालयहरू मर्ज हुने स्थिति भएन। सबैले एउटा ध्यान केन्द्र, ज्ञान केन्द्र इकाइको रूपमा सबैले त्यो चाहिँ राखिराख्ने स्थिति बन्यो र कसैले पनि त्यो छोड्ने स्थिति नभएपछि अहिले हामीसँग उपयुक्त एउटा भवन पनि छैन र स्थान पनि अलिक गाह्रै छ। जस्तो एउटा बहुद्देशीय बहुआयामिक महत्त्वपूर्ण एउटा आयोजना सिटी हलका लागि जग्गा नपाएर हामी एकदमै अब त्यसमा पनि अब खोजीमै छौँ भनौँ न। एक हिसाबले अब जग्गा मेन बजार क्षेत्रमा हेर्दाखेरि अलिकति अब कमी नै छ, तैपनि अब या त भवन हुन्छ या त जग्गा के हुन्छ, अब हामी छिटै त्यो विषयमा महानगरपालिका सधैँ संवेदनशील छ, सिरियस छ, अब छिटै केही न केही व्यवस्था हामी गर्छौँ।
वार्षिक करोडौं राजस्व सङ्कलन गर्ने निकाय ट्राफिक प्रहरी माथिको यो विभेद, त्यो पनि चितवन जिल्लामा हुनु जिल्लाकै लागि दुःखद विषय हो। रात दिन नभनी हरेक समय सडकमा काम गर्ने यो निकायको यस्तो बिजोक हुनु महानगरकै लागि पनि लज्जाको विषय हो। त्यसैले सरोकारवाला सबैले ट्राफिकका लागि भवनको पहल गर्न जरुरी छ। यो ट्राफिकका लागि मात्र नभई समग्र चितवन र चितवनवासीकै लागि उपलब्धि हुनेछ।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत रामेछाप स्थित टिभी जर्नलिस्ट दीपक भट्ट, चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछ। नमस्ते।